हजुर।
रूपेश आले मगर हो।
अहिले चाहिँ रेबिज विरुद्धको खोप अभियान कुन कुन ठाउँमा दिइरहनु भएको छ?
हजुर। हामीले यो भक्तपुर नगरपालिका 10वटा वडामा चलाइरहेको छ। आज हामी चाहिँ लास्ट हो, 9 र 10 आज लास्ट हो। अन्त त हामी भ्याइसक्यो।
कतिजना लगाइसक्नु भएको छ अहिले?
हामी चाहिँ यति हो भने एभ्री डेट चाहिँ हामीले बिक्री गरेको छैन, जम्मा गरेको छैन, टोटल गरेको छैन होइन। जस्तो हामीले आज यो वडामा लगायो भने जति ती पैसा हामी वडालाई सूचना दिने हो। पछि चाहिँ यति होइन, टोटल निकालेको छैन सर।
घरपालुवा हो कि?
यो त बाहिर छ, बाहिर के भन्छ, बाहिर कुकुरलाई मात्रै हो। जस्तै यो घरपालुवा चाहिँ हामी होइन, विशेष गरी यो चाहिँ बाहिर टोल टोल रहेको कुकुरहरूलाई।
टोल टोलमा रहेका कुकुरहरूलाई? कतिजनालाई लगाउने लक्ष्य हो नि?
यस्तो सर, हाम्रो लक्ष्य भन्दा पनि तपाईँको जति भन्छ बाहिर छ सबै लगाउने हो होइन। हामीले नपुगी भ्याक्सिन किन्दैछौँ, लगाउने गरिरहेछौँ क्या। टोटल यति भने अब एभरेजै छैन हाम्रो।
कति दिन लगाउनु भयो यसपालि?
आज हामीले 30 गतेबाट लगाइरहेका थियौँ, 30 गतेबाट आज हामी चाहिँ खास यो आज लास्ट 4 गतेसम्म हो।
30 गतेदेखि 4 गतेसम्म?
लगातार भइरहेको छ।
यही वडामा मात्रै, भनपा 10मा मात्रै?
होइन, त्यो भक्तपुर नगरपालिका एक नौ वडादेखि 10 वडासम्म हो क्या दाइ।
तपाईँहरूको टोली यता आउनु भएको छ, अर्को टोली उता?
यो आज 10 उता 9 वडामा हुनुहुन्छ।